प्रस्तुत छ 2077 साल श्रावण महिनाको 11 गते आइतबारको दैनिक राशिफल। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ र भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, आजको दिन सबैको राम्रो रहोस्, यही कामना हामी गर्दछौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कस्तो लाग्दैछ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र राम्रो लागे धेरैभन्दा धेरै सेयर गरेर हौसला प्रदान गरिदिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल श्रावण महिनाको 11 गते आइतबार, तदनुसार ईसाबीय सन् 2020 जुलाई महिनाको 26 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथुव षष्ठी तिथि आज पूर्वाह्नको 11:45 मिनटसम्म, त्यस पछाडि सप्तमी। हस्त नक्षत्र आज अपराह्नको 3:33 मिनटसम्म, त्यस पछाडि चित्रा। शिवयोग आज बिहानको 6:19 मिनटसम्म, त्यस पछाडि साध्य योग रहनेछ। सुरुमा तैतिलकरण आज पूर्वाह्नको 11:45 मिनटसम्म, त्यस पछाडि गरकरण रात्रिको 10:31 मिनटसम्म, अन्तिममा बणिज्यकरण रहनेछ। कन्या राशिमा चन्द्रमा मध्यरात्रिपछि 2:43 मिनटसम्म, त्यस पछाडि तुला राशिमा सूर्य, कर्कट राशिमा बृहस्पति, धनु राशिमा आनन्दादि योगमा मानस योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज मध्यरात्रिपछि 2:43 मिनटभित्र जन्मने बालबालिकाहरूको राशि कन्या, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:24 मिनटमा, सूर्यास्त बेलुकाको 6:55 मिनटमा हुनेछ। आजका व्रत पर्वहरूमा आज विशेष व्रत पर्वहरू छैनन्। दुई पुष्कर आज अपराह्नको 3:33 पछाडि रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:15 मिनटदेखि बेलुकाको 6:56 मिनटसम्म, काल उत्तर दिशामा उद्वेग बेला बिहानको 5:26 मिनटदेखि बिहानको 7:07 मिनटसम्म रहनेछ। यमघण्टा मध्याह्नको 12:11 मिनटदेखि अपराह्नको 1:52 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी नगरी नहुनेछ भने दोष शान्तिका लागि घिउ, पान अथवा सुपारी खानुहोला। के हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:07 मिनटदेखि आज मध्याह्नको 12:11 मिनटसम्म रहनेछ। शुभ बेला दिउँसोको 1:52 मिनटदेखि दिउँसोको 3:34 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कनु छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। हाम्रा प्रस्तुतिहरू मन परे धेरैभन्दा धेरै सेयर गरेर र लाइक गरेर हामीलाई साथ दिनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा धनु राशिमा केतु र बृहस्पति, चन्द्रमादेखि पञ्चम भावमा मकर राशिमा शनि, चन्द्रमादेखि सप्तम भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि नवम भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि दशम भावमा मिथुन राशिमा बुध र राहु, चन्द्रमादेखि एकादश भावमा कर्कट राशिमा सूर्य रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पुरुषार्थ देखाउन सक्ने समय रहेको छ। पुरुषार्थी कामले चाहिँ आफू समाजमा स्थापित हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज बलभन्दा तपाईहरूले बुद्धिको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुनेछ। आँट हिम्मत पनि बढेर आउन सक्ने सम्भावनाहरू रहेको छ। आफ्ना गुमेका अधिकारहरूलाई चाहिँ पुनः तपाईहरूले स्थापित गर्न सक्ने सम्भावनाहरू रहन्छ। विभिन्न अवसरहरूले पछ्याउन सक्ने दिन पनि रहेको छ। विभिन्न चुनौतीहरूसँग जुझ्नु परे तापनि आफूले हार खाने प्रयास तपाईहरूले नगर्नुहोला। अलिकति ज्यादा जागरुक भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। अवश्य पनि तपाईहरूलाई लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ। प्रगतिमा ईर्ष्या गर्नेहरूले दुःख दिए तापनि आफूले हार खानु पर्दैन। शत्रुहरू कमजोर हुन सक्ने सम्भावना रहेको छ। आज बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने सामान्य उपलब्धि हुन सक्छ भने आर्थिक लाभ हुने काममा जुट्न सक्ने सम्भावनाहरू रहेको छ। विगतको सफलताले समेत आज केही आफूलाई चाहिँ हिम्मत आउन सक्ने सम्भावनाहरू रहन्छ। केही न केही मन प्रसन्न रहन सक्ने सम्भावना पनि रहनेछ।
लामो समयदेखि रोकिएका नबनेका कामहरूलाई चाहिँ तपाईहरुले अगाडि बढाउन सक्नुहुनेछ। आकस्मिक कसैको निम्तोमा सहभागी बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने मेवा मिष्ठान्न प्राप्तिका लागि पनि अनुकूल समय मान्न सकिन्छ। आहार विहारमा अलिकति तपाईहरुले सतर्क भएर अगाडि बढ्नुभयो भने तपाईहरुको स्वास्थ्य स्थिति पनि राम्रो रहन सक्ने सम्भावनाहरू रहनेछ। आज तार्किक क्षमतामा वृद्धि हुनेछ। कुनै पनि विवादित विषयहरूलाई हल गर्न सक्नुहुनेछ। न्यायालयबाट आउने न्यायिक निर्णयहरू तपाईहरुको पक्षमा आउन सक्छ भने आज न्याय सम्पादनका सिलसिलामा समेत लाभ प्राप्त हुन सक्छ भने आज बौद्धिक उन्नतिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज गुमेका प्रतिष्ठाहरू हात लागि हुन सक्छ भने आजको लगानीले उत्तर उत्तर तपाईलाई फाइदा हुन सक्ने सम्भावना चाहिँ रहन्छ। तर आज तपाईहरूले चाहिँ नयाँ लगानी गर्दै गर्दाखेरिको अवस्थामा अलिकति जान्ने बुझ्ने आदिको राय लिनुहोला अथवा आज तपाईहरूले ठुलो धनराशि कसैलाई नदिएको राम्रो हुन्छ। नयाँ चिजवस्तुहरू आफूले खरिद नगरेको राम्रो हुन्छ। अनि आजका दिनमा तपाईहरूले चाहिँ विशेष कोहीसँग पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने सामान्य तपाईहरूलाई लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ। तर व्यक्तिगत रूपमा चाहिँ नयाँ लगानी गरेर अगाडि बढ्ने प्रयास तपाईहरूले नगरेकै राम्रो हुन्छ। केही समय पर्खिँदा केही पनि बिग्रँदैन। अनि आज विशेषतः तपाईहरू युवा युवती हुनुहुन्छ अथवा किशोर किशोरी हुनुहुन्छ भने तपाईहरूलाई राम्रो समय पनि मान्न सकिन्छ। आज छात्र छात्रा आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ भने तपाईहरू चाहिँ विशेष माया प्रेममा रमाउन चाहनुहुन्छ भने तपाईहरूका लागि पनि लाभप्रद समय रहेको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव तपाईहरूको मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि धनुराशि, इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई 8 पटक कम्तीमा जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस, वृष राशि,
वृष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा सेवामूलक कामहरूबाट लाभ लिन सक्ने सम्भावना रहेको छ। आफूले गर्दै भन्दै आइरहेका कामहरूबाट आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। आज विशेषतः धन लाभको पनि समय रहिरहेको छ तपाईहरूका लागि, तर अलिकति ज्यादा लगनशील र मेहनती भने तपाईहरू बन्नै पर्ने हुन्छ। बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू लागिराख्नु भएको छ भने तपाईहरूलाई अवश्य पनि सामान्य भए पनि लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ। फाइदाका स्रोतहरू पहिल्याउन सकिन्छ। आफ्ना विचारहरूलाई चाहिँ परिवर्तन गर्न सकिन्छ भने आज विभिन्न आफ्ना गुमेका सम्मान, मान, प्रतिष्ठा आदिलाई पनि फिर्ता ल्याउन सक्ने सम्भावनाहरू रहनेछ। गुरुजन आदिको सुझाव र अग्रज व्यक्तिहरूको सल्लाहलाई मानेर अगाडि बढ्ने प्रयास गरे तपाईहरूका लागि नराम्रो हुँदैन। आज सन्तति पक्षबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। केही साथ र सहयोग मिल्न सक्छ र लाभदायी तपाईहरूका लागि आजको समय बन्नेछ। प्रतिभा प्रदर्शन गर्न सक्ने सम्भावनाहरू रहन्छ। बौद्धिक क्षेत्रमा रहनेहरूले उपलब्धि हासिल गर्न सक्ने सम्भावनाहरू रहन्छ भने प्रयत्न गर्दा लक्ष्य प्राप्त हुनुका साथै दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्ने सम्भावनाहरू रहन्छ। आज कुनै पनि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि शुभ समय पनि हो, तर शुभ समयलाई तपाईहरूले विशेषतः बार बेलालाई विचार गरेर अगाडि बढ्ने प्रयास चाहिँ गर्नुहोला। आजका दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि लाभप्रद समय मान्न सकिन्छ। विद्यार्थीवर्ग आदिका लागि प्रगतिका योग भएका कारणले गर्दा तपाईहरूले गुरुजन आदिबाट केही नयाँ ज्ञान लिने प्रयास गरेको तपाईहरूलाई राम्रो हुनेछ भने विशेष गृहिणी वर्ग आदिका लागि पनि खराबपूर्ण समय होइन। आज घरायसी सासाना कामधन्दा आदिमा चाहिँ तपाईहरू अलिकति ज्यादा लगनशील हुन सक्ने सम्भावना पनि रहेको छ। लामो समयदेखि नबनेका अथवा रोकिएका कामहरू बन्न सक्ने सम्भावनाहरू अधिक रहन्छ। आकस्मिक कसैको निम्तोमा सहभागी बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। मिष्टान्न भोजन आदि ग्रहण गर्ने अवसरहरू मिल्न सक्छ, तर आहार विहारमा अलिकति भए पनि सतर्क भएर अगाडि बढ्न सके तपाईहरूलाई राम्रो हुनेछ। आजका दिनमा तपाईहरू धेरै उताउलो चाहिँ बन्नु हुँदैन। आज विशेष तपाईहरू व्यवसायी हुनुहुन्छ भने कहीँ यात्राका लागि निस्कनु पर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज युवा युवती र किशोर किशोरी आदिका लागि समय राम्रो मान्न सकिन्छ। आज माया प्रेममा पनि सफलता मिल्न सक्ने सम्भावना चाहिँ रहेको छ। आजका दिनमा तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि खराबपूर्ण समय चाहिँ होइन। शत्रु पक्ष अलिकति भए पनि कमजोर हुनेछन्। आफ्ना कार्यहरूमा अलिकति केही न केही भए पनि सहजता महसुस हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूले घरायसी प्रयोजनका लागि केही चिजवस्तुहरू किन्न सक्ने सम्भावना पनि रहेको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मकर राशि, इष्ट देवता अम्बिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि अम्बिकायै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज परिस्थितिसँग सम्झौता गर्नुपर्ने समय रहेको छ। तपाईहरूले लक्ष्य पहिल्याउनका लागि ज्यादा बुद्धिको उपयोग गर्नुपर्ने समय रहेको छ। दिमाग लगाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। त्यसैले कुनै पनि तर्क वितर्क झै झगडा आदिमा मुसिनु राम्रो हुँदैन र विवादित विषयहरूमा अगाडि नबढेकै राम्रो हुन्छ आजका दिनमा तपाईहरूलाई। र कुनै पनि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने हानि हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आफ्नो जीवन उपयोगी कुनै पनि नयाँ चिजवस्तुहरू तपाईहरूले किन्दै हुनुहुन्छ भने किनिसकेपछि असन्तुष्टिहरू ज्यादा हुन सक्ने सम्भावनाहरू रहन्छ अथवा किन्दै गर्दाखेरि पनि आफूले मोलतोल गर्न नसकिएला, आफूले चाहिँ रुपियाँ पैसाहरू ज्यादा लगाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ र फजुल खर्चमा वृद्धि हुन सक्छ। अलिकति सचेत हुनुहोला। आज ज्यादा सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। कृषि क्षेत्रमा रहनेहरूले लाभ लिन सक्ने दिन पनि हो भने व्यावसायिक काममा तपाईहरू लागिराख्नु भएको छ भने आज नयाँ क्षेत्रमा चाहिँ ठूलो धनराशि लगाउने काम तपाईहरूले नगर्नुहोला। पुरानै काम धन्दा आदिमा हो भने तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आजका दिनमा पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सक्ने दिन हो भने मान्यजनको सुझावलाई तपाईहरूले शिरोधार्य गरेर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुनेछ। विशिष्ट व्यक्तिहरूसँग सामिप्यता बढ्न सक्ने सम्भावना पनि रहेको छ र उहाँहरूसँगको छलफलबाट सामान्य आफ्ना समस्याहरूलाई चाहिँ तपाईहरूले समाधान गर्न सक्ने सम्भावना पनि रहेको छ। दाम्पत्य सुखका लागि तपाईहरू अलिकति चुप लागेको राम्रो हुन्छ। आज ज्यादा बोल्ने काम नगर्नुहोला, नत्र अलिकति तपाईहरूको विचारहरू नमिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। थोरै उतार चढावहरू आउन सक्छ। आज स्वास्थ्य स्थितिलाई सुधार गर्नुपर्ने समय रहेको छ। खानपानलाई सुधार गरेर अगाडि बढ्ने दिन हो तपाईहरूका लागि आजको दिन। दिनको सुरुवातमा आलस्य र थकानको महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ र अलिकति मनमा ज्यादा कुराहरू खेल्न सक्ने डर, त्रास र भयहरू चाहिँ तपाईहरूमा रहन सक्ने सम्भावनाहरू रहन्छ। तर दिन ढल्किँदै जाँदा आनन्द र उल्लासको वातावरण पनि रहन सक्ने सम्भावना चाहिँ रहेको छ। परदेशमा बसेर रोजगारका सिलसिलामा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य लाभप्रद समय मान्न सकिन्छ। मनोरञ्जनका क्षेत्रमा धन खर्च हुन सक्ने सम्भावना पनि रहेको छ। घरायसी प्रयोजनका लागि चाहिँ कुनै आवश्यक कुराहरू तपाईहरूले सोच्न सक्ने सम्भावना पनि रहन्छ अथवा केही नयाँ घरायसी प्रयोजनका लागि चाहिँ चिजवस्तुहरू किन्ने सोच गर्न सक्नुहुनेछ, तर किन्नका लागि चाहिँ उचित समय होइन। आज विशेष सायंकालमा ज्ञानमूलक क्षेत्रमा आकर्षण बढ्न सक्ने सम्भावना रहन्छ। माया प्रेममा पनि सामान्य खटपट उत्पन्न नहोला भन्न चाहिँ सकिँदैन। आज गृहिणी वर्ग आदिले पनि अलिकति सतर्क भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। शुभ अङ्क आज तपाईहरूको 4 अङ्क, राशि स्वामी सदैव तपाईहरूको बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता नारायण भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम नारायणाय नमः यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 25% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा पराक्रम र प्रसिद्धि बढाउने समय चलिरहेको छ। चुनौतीभित्र विभिन्न अवसरहरू खोज्ने समय चलिरहेको छ। आज तपाईका कमी कमजोरीहरू हटेर जान सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि कामहरू दोहोर्याउनु पर्ने परिस्थितिहरू थियो भने त्यो अन्त्य भएर जान सक्ने सम्भावना रहेको छ। आज सानातिना कुरामा अल्मलिनु तपाईहरूका लागि राम्रो हुँदैन। सानातिना कुराहरूमा अल्मलिएर समय खेर फाल्नुभन्दा महत्त्वपूर्ण कुराहरूलाई सोचेर अगाडि बढ्ने प्रयास गर्नु तपाईहरूका लागि लाभप्रद रहनेछ। दाजुभाइ, बन्धुबान्धव, इष्टमित्र आदिबाट उत्कृष्ट आफूलाई साथ र सहयोग मिल्न सक्ने सम्भावनाहरू रहन्छ र आज तपाईहरूले कसैको भरोसा गर्नुभएको छ अथवा कसैबाट चाहिँ केही कुराको आश गर्नुभएको छ भने तपाईका ती आशाहरू पुरा हुन सक्ने सम्भावना पनि रहेको छ। भाइ बहिनी आदिले समेत तपाईहरूलाई सन्तुष्ट तुल्याउन सक्ने सम्भावनाहरू रहन्छ। भोज भतेर अथवा खानपिन जस्ता विभिन्न कार्यक्रमहरूमा चाहिँ सहभागी हुन मन लाग्नेछ अथवा घरमै पनि मिष्टान्न भोजनप्रति अलिकति ज्यादा मन लालायित हुन सक्ने सम्भावनाहरू रहनेछ। आज गरिएको प्रयास विफल नै हुन्छ भन्ने खालको दिन होइन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था देखिन्छ। तृतीय भावमा चन्द्रमा रहिरहँदाखेरिको अवस्थामा अवश्य पनि भाग्यबलमा केही वृद्धि भएको चाहिँ हुन सक्छ, तर आज बोली वचनमा अलिकति केही कडापनहरू देखिन सक्छ। झगडा र विवादबाट चाहिँ तपाईहरू अलिकति टाढा रहेको राम्रो हुन्छ। आज धार्मिक कृत्यहरूमा अलिकति अभिरुचि बढेर जान सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज आकर्षण शक्ति तपाईहरूमा बढ्न सक्ने सम्भावना पनि रहेको छ। पारिवारिक जीवन सुखद र सन्तोषप्रद रहन सक्ने सम्भावनाहरू रहन्छ भने अप्ठ्यारा परिस्थितिसँग चाहिँ सम्झौता गर्नु परे तापनि लक्ष्य प्राप्ति गर्न सकिन्छ। छोटो समयमा धेरै उपलब्धिहरू हात पार्नका लागि आफू सक्षम हुन सक्ने दिन पनि हो भने आज विश्वास लागेका व्यक्तिहरूबाट पूर्ण आफूलाई विश्वासघात हुँदैन भन्ने खालको दिन चाहिँ रहेको छ। दैनिकीमा चाहिँ परिवर्तन आउन सक्ने दिन पनि रहेको छ। आजका दिनमा घरायसी कुनै समस्याहरू चाहिँ हल गर्न आफू सक्षम पनि बनिनेछ भने अरूको मन जित्न आफू सक्षम हुन सक्ने दिन रहेको छ। आज मन विचलित धेरै बनाउनु तपाईहरुका लागि राम्रो हुँदैन। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि लाभप्रद समय मान्न सकिन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय एकदमै राम्रो र उत्कृष्ट पनि मान्न सकिन्छ। आज खोज क्षेत्रमा रहनेहरूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। आज गृहिणी वर्ग आदिले पनि सन्तान सुख प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। माया प्रेममा आज निकटता प्राप्ति हुनेछ। तपाईहरुका लागि त्यति खराब हुन्छ भन्ने खालको दिन होइन। जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ थोरै संयमी बनेर अगाडि बढ्ने प्रयास गरे तपाईहरुलाई लाभ हुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन राशि, इष्ट देवता पार्वती देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम पार्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा बाणीमा कठोरता झल्किए तापनि बोलेर तपाईहरुका कामहरू बन्न सक्ने सम्भावना पनि रहन्छ। आज कसैलाई प्रभावित बनाउन सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरुका संकल्पहरू पूरा हुन सक्ने दिन पनि रहेको छ। बुद्धिको उपयोगले आज तपाईहरुले राम्रै सफलता हासिल गर्न सक्ने दिन पनि रहन्छ। विद्याका क्षेत्रमा रहने विद्यार्थी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। सानातिना प्रयासले राम्रा कामहरू बन्न सक्छ र केही सामान्य धन लाभ हुन सक्ने सम्भावना पनि रहन्छ। सोच्दै नसोचेका क्षेत्रहरूबाट आफूलाई लाभ हुन सक्छ भने आज विशेष प्रशंसकहरू पनि बन्न सक्ने सम्भावना रहेको छ। आज अरूको विचाराधीन आफू बन्नु पर्दैन, अरूलाई चाहिँ आफ्नो अधीनमा आफूले राख्न सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा प्रतिष्ठित काम गर्ने अवसरहरू मिल्न सक्छ। काममा चाहिँ राम्रो तरिकाले तपाईहरू अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने शुभचिन्तकहरू बढ्न सक्ने भएका कारणले गर्दा राम्रै साथ र सहयोग जुटाउन सक्ने दिन पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि लाभप्रद समय हो। आज तपाईहरूले हार खानुपर्छ भन्ने खालको दिन होइन। मेवा मिष्ठान्न प्राप्तिका लागि ज्यादा मन लालायित हुनेछ भने आज आफन्तले पनि तपाईको प्रशंसा गर्न सक्ने सम्भावनाहरू रहन्छ। चेलीबेटी अथवा कुटुम्बका काममा आफूले समय दिनुपर्ने अवस्थाहरू आउन सक्छ अथवा उनीहरूबाट पनि आफूले केही साथ र सहयोग लिनुपर्ने अवस्थाहरू आउन सक्छ। आजका दिनमा आर्थिक लगानी बढाउनका लागि अनुकूल समय चाहिँ हो, तर तपाईहरूले शुभ समयको भने विचार गर्नुहोला र जान्ने बुझ्नेको राय लिनुहोला। कारोबारमा सुधार आउन सक्ने ग्रहयोग पनि देखिएको छ भने आजका दिनमा विगतमा भएका आफ्ना कुनै पनि समस्याहरूलाई हल गर्न सक्ने सम्भावनाहरू रहन्छ र रोकिएका कामहरू समेत सम्पादन हुन सक्ने सम्भावना रहेको छ। कुनै पनि प्रतियोगितात्मक क्षेत्रहरूबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ भने आज सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ। सामाजिक कामकृत्यहरूमा खटिरहने व्यक्तिहरूका लागि एकदमै लाभप्रद समय मान्न सकिन्छ। छोटो समयमा राम्रो लाभ लिन सकिएला। आज यश प्राप्ति पनि हुन सक्ने सम्भावनाहरू रहन्छ भने गृहिणी वर्ग आदिका लागि पनि राम्रो समय मान्न सकिन्छ। सुख र सन्तोष बढेर जान सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा विशेषतः धनाभाव तपाईहरूमा भइरहेको थियो अथवा धनको कमी भइरहेको थियो भने त्यसलाई परिपूर्ति गर्नका लागि आफूले केही नयाँ योजनाहरू अगाडि बढाउन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरू ज्यादा आत्तिने काम नगर्नुहोला, धैर्यताका साथमा अगाडि बढ्नुहोला। स्वास्थ्य पनि सबल हुनेछ, लगनशील भएर अगाडि बढ्नुहोला। तपाईहरूमा केही न केही जागरुकता आउन सक्ने भएका कारणले गर्दा असम्पादनीय कार्यहरू समेत सम्पादन हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूले हार खानु नपर्ला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मेष राशि, इष्ट देवता राम भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री रामाय नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूमा सकारात्मक सोचको विकास हुन सक्ने सम्भावना रहेको छ। आज भाव प्रधान दिन हो। कुनै पनि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि लाभप्रद समय पनि मान्न सकिन्छ अथवा आफ्ना कार्यक्षेत्रहरूमा नयाँ कामको प्रस्ताव आउन सक्छ, विभिन्न अवसरहरू आउन सक्छ। ती अवसरहरूलाई चिनेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने अवश्य पनि भविष्यका लागि पनि आफूलाई राम्रो हुन सक्छ। आफूलाई साथ दिनेहरू बन्न सक्ने सम्भावनाहरू रहन्छ। प्रतिष्ठित काम गर्दै आफू अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज तपाईहरूको आफ्नो राशिमा रहेको चन्द्रमाले गर्दा तपाईहरूमा केही न केही पराक्रम बढेर जान सक्ने सम्भावना पनि रहन्छ। नाम दाम इनाम कमाउने बेला चलिरहेको छ। आजका दिनमा निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित हुन सक्ने सम्भावनाहरू रहन्छ। मन त्यसै त्यसै फुरुङ्ग रहन सक्ने सम्भावनाहरू रहन्छ। स्फूर्तिपना बढेर जान सक्ने सम्भावना रहन्छ भने स्वास्थ्य पनि तपाईहरूको केही न केही सुधार हुन सक्ने सम्भावनाहरू रहन्छ। अस्वस्थ हुनुहुन्थ्यो भने केही न केही तपाईहरूमा राम्रो हुन सक्छ। दैनिकीमा परिवर्तन हुन सक्छ। दैनिक कामकाज सजिलै सुसम्पन्न हुन सक्छ भने आफन्त र मित्रगणहरूसँग चाहिँ तपाईहरूको अलिकति केही न केही राम्रो सम्बन्ध रहन सक्छ अथवा उहाँहरूसँग भेटघाट हुन सक्छ अथवा वार्तालाप हुन सक्छ अथवा रमाइलो गर्न मन लाग्नेछ। घरायसी परिबन्धका विभिन्न समस्याहरूलाई हल गर्न आफू सक्षम हुन सक्ने दिन हो भने आज बन्द व्यापार र रोजगारीका लागि पनि समय राम्रो मान्न सकिन्छ। प्रतिष्ठित काम गर्ने मौका चलिरहेको छ। आत्मविश्वास बढेर जानेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्ने सम्भावना पनि रहेको छ। आज मनपर्ने कुनै पनि वस्त्र अलंकार आदिलाई चाहिँ आफूले प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ अथवा केही नयाँ चिजवस्तुहरू पो भए किनिहालिन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ अथवा आफ्नो आवश्यकता पूरा गर्नका लागि चाहिँ अरूबाट केही साथ र सहयोग लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज विशेषतः तपाईहरू आफ्ना काम धन्दामा ज्यादा व्यस्त हुन सक्ने सम्भावना पनि रहेको छ। विद्यार्थीवर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि घाटापूर्ण समय होइन। आज अलिकति ज्यादा लगनशील हुनुभयो भने दिमागी तेज ओज पनि बन्न सक्ने सम्भावनाहरू रहन्छ, जस कारणले गर्दाखेरि चाहिँ आज नयाँ ज्ञान लिन सक्ने सम्भावनाहरू पनि रहन्छ भने गृहिणी वर्ग आदिले पनि सुख र सन्तोष महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। सन्तान सुखमा वृद्धि हुन सक्ने सम्भावनाहरू रहन्छ। दाम्पत्य सुखमा समेत वृद्धि हुन सक्छ भने विपरीत लिङ्गीप्रति अलिकति ज्यादा आकर्षण बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा विपरीत लिङ्गीबाट आफूले साथ र सहयोग लिन सक्ने सम्भावना रहन्छ। प्रेमी प्रेमिकाले केही नयाँ सोचेर अगाडि बढ्नुपर्ने समयहरू रहेको छ। शुभ अङ्क आज तपाईहरूको 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ आजको हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता मनसा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम मनसा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज विश्वासिला व्यक्तिहरूबाट आफूलाई विश्वासघात हुन सक्ने सम्भावनाहरू रहन्छ। समयमा आफूले भनेका कुराहरूमा आफू अगाडि बढ्न सकिँदैन कि, आफ्ना कामधन्दा पेसा व्यवसायमा आफू अगाडि बढ्न सकिँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ अथवा अगाडि बढ्दै गर्दाखेरि पनि विभिन्न असन्तुष्टिहरू तपाईहरूमा उत्पन्न हुन सक्छ। आफ्ना सोचहरू परिवर्तन गर्न मन लाग्नेछ, पेसा व्यवसायहरू परिवर्तन गर्न मन लाग्नेछ, तर आजका दिनमा आफ्नो मनलाई नियन्त्रण गर्नुहोला। धेरै तपाईहरूले चञ्चलता देखाउनु राम्रो हुँदैन। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि फेरि राम्रो समय छ। तपाईहरू आफ्नो जन्मभूमिबाट अलिकति ज्यादा टाढा हुनुहुन्छ भने तपाईहरूका लागि त्यति घाटा पनि नहोला, तर आज खर्च वर्चमा भने तपाईहरूले नियन्त्रण गर्नै पर्ने समय रहेको छ। विभिन्न अवसरहरू आउन सक्छ, ती अवसरहरूलाई आफूले चिन्न सकिँदैन कि भन्ने खालको सम्भावनाहरू पनि अधिक रहन्छ। आज आफ्नो स्तर अनुसार, आफ्नो पेसा व्यवसाय अनुसार ऋण लिएर केही कामहरू गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विभिन्न अवसरका खोजीहरूमा आफूले ज्यादा दौडधुप लगाउनु पर्ने अवस्थाहरू आउन सक्छ। ज्यादा मेहनत गर्नेहरूले सामान्य लाभ लिन सक्छन्, तर पनि अलिकति परिश्रम गरे अनुसार चाहिँ परिश्रमको फल आफूलाई प्राप्ति भएन कि भन्ने महसुस तपाईहरूलाई हुन सक्ने सम्भावना चाहिँ रहेको छ। आज केही कर्जा बढ्न सक्ने सम्भावना रहेको छ, अलिकति विचार पुर्याउनुहोला। शुभचिन्तकहरूको भावनालाई व्यवस्था नगर्नुहोला, त्यो भयो भने तपाईहरूलाई राम्रो हुनेछ। आज विशेष तपाईहरू वर्ग हुनुहुन्छ भने तपाईहरुले ज्यादा लगनशील हुनुपर्ने समय रहेको छ। बाणीमा संयमता अपनाउनु पर्ने समय गृहिणी वर्ग आदिका लागि रहेको छ। दाम्पत्य सुखमा वृद्धि भएको हेर्न चाहनुहुन्छ अथवा आफूलाई केही राम्रो होस् भन्न चाहनुहुन्छ भने आज अरूका कुराहरूलाई ज्यादा सुन्ने र आफ्ना कुराहरूलाई ज्यादा तपाईहरुलाई राख्ने काम नगर्नुहोला। विशेष अरूको कुराहरूलाई सुन्ने काम गर्नुहोला, आफ्ना कुराहरूलाई चाहिँ ज्यादा राख्ने काम नगर्नुहोला, यसको मतलब। अनि आज विशेष तपाईहरुले चाहिँ कुनै पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा कहीँ तपाईहरु चाहिँ सामाजिक काममा खटिराख्नु भएको छ भने पनि शत्रुहरूको चलखेललाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। ज्यादा आफू उत्साहित हुने काम चाहिँ नगर्नुहोला। ज्यादा डर लिनुपर्छ तपाईहरुले भन्ने दिन पनि होइन र ज्यादा तपाईहरुले आत्तिने समय पनि होइन, ज्यादा तपाईहरुलाई ठूलो घाटा नै लागिहाल्छ भन्ने समय पनि होइन। तर पनि धैर्यताका साथमा अगाडि बढेमा विभिन्न भइपरि आउने समस्याहरूबाट, घटना दुर्घटना आदिबाट आफूले बच्न सकिन्छ। यसरी बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। र आज अग्रज व्यक्तिहरूको आशीर्वाद लिने प्रयास गरेको तपाईहरुलाई राम्रो चाहिँ हुनेछ। आज अलिकति ज्यादा भोगविलासितातर्फ तपाईहरुको मन रमाउन खोज्नेछ। माया प्रेममा पनि तपाईहरुले अलिकति बाणीमा संयमता अपनाएर अगाडि बढ्ने प्रयास गरे तपाईहरुलाई राम्रो हुनेछ। शुभ अङ्क आज तपाईहरुको 3 अङ्क, राशि स्वामी सदैव तपाईहरुको शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवता गौरी देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम गौरीयै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 25% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले चाहिँ श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। तपाईहरू विशेष श्रमिक वर्ग हुनुहुन्छ भने अवश्य पनि तपाईहरूले अलिकति ज्यादा खट्नु चाहिँ पर्ला, तर पनि तपाईहरूका असन्तुष्टिहरू हटेर जान सक्छ। आज दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्ने सम्भावनाहरू पनि रहेको छ अथवा नयाँ सोचका साथमा तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ र तपाईहरूले नयाँ कार्यको थालनी गर्दै गर्दा शुभ समयको भन्ने विचार अवश्य पनि गरेर अगाडि बढ्नुभयो भने भविष्यसम्म पनि तपाईहरूलाई लाभ हुन सक्छ, पछिसम्म पनि। अनि आज साझेदारीबाट पनि राम्रै फाइदा उठाउन सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि साझेदारी, पेसा, व्यवसाय आदि गरिराख्नु भएको छ यदि भने। अनि आज अपरिचित व्यक्तिहरूको विश्वास चाहिँ तपाईहरूले छिटो नगर्नुहोला, परिचित व्यक्तिहरूको साथ लिएर अगाडि बढ्नुहोला। नजिकका मित्रहरूको सल्लाह र सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नुहोला अथवा अग्रज व्यक्तिहरूको चाहिँ केही रायहरूलाई लिएर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। साहपट्टि कुनै पनि रकमहरू फिर्ता लिनका लागि आजको दिनमा अलिकति ज्यादा धौधौ पर्न सक्छ, मुस्किल पर्न सक्छ। त्यसैले आज गुमेका धनहरूलाई उठाउन जाँदाखेरि चाहिँ अलिकति बाणीमा संयमता अपनाउनुहोला। र आज विशेष तपाईहरूका अधिकारहरू चाहिँ प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। मुद्दा मामिला आदिका क्षेत्रमा जित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। दैनिक आवश्यकताहरू तपाईहरूका पुरा हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। मेहनतको फल मिठो हुन सक्ने सम्भावनाहरू रहन्छ। आज उत्साहमा वृद्धि हुनेछ, जोस र जाँगर बढेर जानेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था देखिन्छ। लाभस्थानै विविध लाभ भन्ने फल तपाईहरूलाई चाहिँ चन्द्रमाबाट प्राप्ति भइरहेको छ। यसरी हेर्दाखेरि आजको दिनमा विशेषतः तपाईहरूमा चाहिँ अलिकति प्रसिद्धि पनि बढेर जान सक्ने सम्भावनाहरू रहन्छ। मेहनत चाहिँ गर्नुपर्छ, जे गरे पनि सफलता हासिल हुन सक्ने सम्भावनाहरू रहन्छ। देवालय अथवा मठ मन्दिर आदिको भ्रमण गर्न मन लाग्नेछ अथवा दर्शन गर्न मन लाग्नेछ, आध्यात्मिक बन्न मन लाग्नेछ आज। र प्रशासनिक अथवा राज्य क्षेत्रहरूबाट चाहिँ आफूलाई केही राम्रो हुन सक्छ। त्यस क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ राम्रै सफलता हासिल गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ, पठन पाठन आदिका क्षेत्रमा खटिराख्नु भएको छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। प्राज्ञिक क्षेत्रबाट लाभ मिल्नेछ भने आज इष्टमित्र आदिले तपाईहरूलाई राम्रै साथ र सहयोग दिन सक्ने सम्भावना रहन्छ। विश्वासको वातावरण बन्नेछ, आत्मबल र निर्णय क्षमतामा अभिवृद्धि हुनेछ, घरायसी वातावरणमा सुधार आउनेछ भने आज घर परिवारका सदस्यहरूसँग अलिकति केही न केही रमाइलो आफूले गर्न सकिन्छ कि भन्ने खालको सम्भावनाहरू रहन्छ। तर ज्यादा हाँसी मजाकमा पनि बेलुकाको समयमा चाहिँ थोरै सतर्कता अपनाउनु पर्ने समय पनि रहनेछ। तपाईहरू कृषि चौपाया दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि लाभप्रद समय छ। माया प्रेममा सफलता मिल्नेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कर्कट राशि, इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले भूमि, वाहन अथवा पैतृक सम्पत्ति आदि प्रयोग गर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरूका शुभचिन्तकहरू पनि बढ्न सक्ने सम्भावना रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा विगतको समयमा भन्दा अलिकति केही आफूलाई राम्रो भएको महसुस हुन सक्ने सम्भावना रहन्छ। लगनशीलतामा वृद्धि हुनेछ भने कुनै पनि पुराना काम धन्दा आदिलाई तपाईहरूले सुधार गर्न सक्ने सम्भावना पनि रहेको छ। विभिन्न अवसरहरूले तपाईहरूलाई पछ्याउन सक्ने सम्भावना रहन्छ। आज व्यापारी वर्गले ग्राहकहरूसँग बोल्दा चाहिँ अलिकति ज्यादा संयमता अपनाउनु पर्ने समय रहेको छ। आज बोलीमा मिठास ल्याएर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। विशेष भेटघाटले उत्साह जगाउन सक्छ। साथीभाइ, इष्टमित्र आदिसँग भेटघाट हुन सक्छ अथवा वार्तालाप हुन सक्छ। टाढा हुनुहुन्छ भने आज विशेषतः आफ्नो क्षेत्रमा प्रभुत्व जम्न सक्ने सम्भावना रहेको छ। कीर्तिमानी काम गर्ने अवसरहरू आउन सक्छ। आज मेहनतले चाहिँ तपाईहरूलाई अवश्य पनि लाभ दिने नै छ भने साथीभाइ आदिले पनि सहयोग दिनेछन्, हिम्मत दिनेछन्, तपाईहरूलाई राम्रो हुनेछ। नाम दाम र इनाम प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। सामाजिक काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। स्वास्थ्य स्थिति राम्रो रहनेछ। आज जोस र जागरमा वृद्धि त्यसैले पनि हुनेछ। आज विशेष पारिवारिक सुख समृद्धिमा पनि वृद्धि हुन सक्ने सम्भावना चाहिँ हो, तर ज्यादा हौसिने काम नगर्नुहोला। अर्को भावनालाई पनि आफूले बुझेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूका लागि राम्रो हुनेछ। काममा सोचे जस्तै सफलता मिल्न सक्छ, उन्नति गर्ने अवसरहरू मिल्न सक्छ भने आज कुनै पनि प्रतिस्पर्धामा उत्रनु परे तापनि आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। प्रतिस्पर्धीहरूको मनोबल गिराउन आफू सक्षम हुन सक्ने दिन रहेको छ, तर अलिकति ज्यादा धैर्य धारण भने तपाईहरूले प्रतिस्पर्धाका क्षेत्रमा पनि गर्नै पर्ने हुन्छ। आज मातापिता अथवा अग्रज व्यक्तिहरूबाट आफूलाई लाभ हुन सक्छ अथवा उहाँहरूको स्वास्थ्यमा पनि केही सुधार आउन सक्छ। कर्मचारी आदिले पनि हाकिम आदिबाट चाहिँ केही महत्त्वपूर्ण कुराहरू फुत्काउन सक्ने सम्भावनाहरू रहन्छ भने आज विशेष ठुला बडा आदिको सल्लाहले अड्किएको कामहरू बन्न सक्छ भने सन्तति पक्षबाट पनि आफूलाई राम्रै साथ मिल्न सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा आफ्नो क्षेत्रमा साख रहन सक्ने दिन रहेको छ भने आफ्ना काममा दत्तचित्त भएर लाग्ने प्रयास गर्नुहोस्। विद्यार्थी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्ने प्रयास गर्नुहोस्, तपाईहरूलाई पनि राम्रै सफलता हासिल हुन सक्छ। माया प्रेममा पनि निकटता प्राप्ति हुन सक्छ। आज लाभ मिल्न सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। तपाईहरूको आफ्नो राशिबाट दशम भावमा रहेको चन्द्रमाले गर्दा तपाईहरू अलिकति केही सुखी र खुसी हुनुहुन्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। ज्यादा हौसिने काम चाहिँ नगर्नुहोला। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव तपाईहरूको बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम रुद्राय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा तपाईहरूका लागि मध्यम फलदायी समय रहेको छ। ज्यादा हेलचेक्राइँ गर्नतिर लाग्नुभयो भने विभिन्न क्षेत्रहरूमा आफूले घाटा बेहोर्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ, तर तपाईहरू अलिकति ज्यादा सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने विभिन्न घटना दुर्घटना आदिबाट बच्न सक्ने दिन पनि रहेको छ। मेहनत गरे अनुसार भाग्यले राम्रै अवसरहरू तपाईहरूलाई दिलाउन सक्ने सम्भावना रहेको छ। चुनौतीभित्र अवसरहरू खोज्नु पर्ने समय रहेको छ। आज विगतका सफलताले समेत आफूलाई केही न केही हौसला प्रदान हुन सक्ने सम्भावना रहेको छ। टाढिएका मित्रगणहरूसँग चाहिँ आज तपाईहरूको राम्रो वार्तालाप हुन सक्ने सम्भावनाहरू रहन्छ अथवा तपाईहरूको सम्बन्ध केही निखारिन सक्ने सम्भावना पनि रहेको छ। सामाजिक काममा अभिरुचि बढ्न सक्ने सम्भावना रहेको छ। परोपकारका क्षेत्रहरूमा आज दिलचस्पी बढ्नेछ। आवश्यक पर्दा सहयोगीहरूले साथ दिनेछन्। अभाव हटेर जानेछ भने आफ्ना कार्यक्षेत्रहरूमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। साथै तपाईहरूले परोपकारका क्षेत्रमा अगाडि बढ्दै गर्दा दाम, नाम र इनाम पनि मिल्न सक्ने सम्भावनाहरू रहन्छ। आज धार्मिक कुनै पनि क्षेत्रहरूमा खट्न मन लाग्नेछ। सेवामूलक कामको आज केही न केही तपाईहरूले नेतृत्व लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि लाभप्रद समय मान्न सकिन्छ। तपाईहरू अलिकति खुसी हुन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूका विभिन्न समस्याहरू थिए, आवश्यकताहरू थिए भने ती आवश्यकताहरू आउन सक्ने सम्भावना पनि रहेको छ। दान पुण्य आदिका क्षेत्रमा आकर्षण बढाउनु तपाईहरुका लागि राम्रो हुन्छ। ज्ञान गुण र बौद्धिक क्षेत्रमा गरेको प्रयास सफल हुन सक्ने सम्भावना रहेको छ। छात्र छात्रा आदिले नयाँ ज्ञान लिने प्रयास गर्नुहोला, अलिकति लगनशील हुने प्रयास गर्नुहोला, तपाईहरुका लागि राम्रो हुनेछ। बन्द व्यापार आदिका क्षेत्रमा अलिकति ज्यादा लगनशील भएर अगाडि बढ्नु पर्ला, तर पनि लाभ हुने नै छ। सानातिना कुनै पनि कार्यक्षेत्रहरूबाट आफूलाई लाभ हुन सक्छ। विगतको समयलाई भन्दा आजको समयलाई केही तपाईहरुले उत्कृष्ट मान्न सक्नुहुनेछ। सानो प्रयासले रोकिएका घरेलु कामहरू पनि बन्न सक्ने सम्भावनाहरू रहन्छ भने पारमार्थिक काममा खट्नुपर्ने समय रहिरहेको छ। आज कुनै पनि प्रतिस्पर्धामा आफू पछाडि हट्ने काम नगर्नुहोला, अगाडि बढ्ने प्रयास गरे तपाईहरुलाई लाभ हुनेछ। आज प्रेम र प्रणय प्रसङ्गका लागि पनि समय अनुकूल मान्न सकिन्छ। सानो प्रयासले भाग्यबल वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहेको चन्द्रमाले गर्दा पराक्रममा वृद्धि हुनेछ, तर पराक्रमलाई सही क्षेत्रमा लगाउने प्रयास तपाईहरुले गर्नुपर्ने देखिन्छ। शुभ अङ्क आज तपाईहरुका लागि 9 अङ्क। राशि स्वामी सदैव तपाईहरुको शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कन्या राशि, इष्ट देवता कालिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम कालिका देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्ना काममा केही चुनौतीहरू देखिन सक्ने सम्भावना रहन्छ। प्रयत्न गर्दा सकारात्मक संकेत प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। आज गोप्य रहस्यहरू पत्ता लाग्न सक्छ। मेहनत गर्नेहरूका लागि सामान्य राम्रो समय हो, तर अलिकति ज्यादा अल्छीपना बन्न सक्ने सम्भावनाहरू पनि तपाईहरूमा रहनेछ। आज तपाईहरूका लागि पनि मिश्रित फलदायी समय हो। तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। अप्ठ्यारा परिस्थितिहरूमा पनि सामान्य कामहरू बन्न सक्छ भने आज सामान्य कामहरूमा समेत अप्ठ्यारा परिस्थितिहरू नआउला भन्न चाहिँ सकिँदैन। यो दोहोरो स्थिति तपाईहरूका लागि आज रहन सक्छ। आज कार्यक्षेत्रमा व्यस्तता पनि बढ्न सक्छ। शरीरमा सामान्य कमी कमजोरीको अनुभूति हुन सक्छ। गोप्य सूचनाहरूलाई गोप्य राखेर अगाडि बढ्न नसक्नाले आफूलाई केही घाटा हुन सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा गोप्य सूचनालाई गोप्य नै राखेर अगाडि बढ्ने प्रयास गरे विभिन्न क्षेत्रहरूबाट लाभ हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज विशेषतः कुनै पनि कामहरूलाई दोहोर्याउनु पर्ने परिस्थितिहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। स्वास्थ्यका मामलामा आज आफू अलिकति कमजोर हुन सक्ने सम्भावना पनि रहन्छ। आहार विहारमा विशेष सजग भएर अगाडि बढ्ने प्रयास गरे मात्र तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि लाभप्रद समय मान्न सकिन्छ, तर तपाईहरूले कुनै पनि नयाँ क्षेत्रमा अगाडि बढ्ने काम नगर्नुहोला। नयाँ क्षेत्रमा धेरै ठुलो रुपियाँ पैसा लगाउने काम नगर्नुहोला र नयाँ इष्टमित्र आदिसँग चाहिँ मित्रताका हातहरू अगाडि बढाउँदै गर्दाखेरि पनि अलिकति मित्रहरूको भावनालाई बुझेर अगाडि बढ्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आजका दिनमा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा बाणीमा संयमता अपनाएर अगाडि बढ्नुपर्ने समय चाहिँ रहेको छ। आजको दिनको सुरुवात तपाईहरूका लागि त्यति उत्तम नहुन सक्ने सम्भावनाहरू पनि रहन्छ। दिन ढल्किँदै जाँदा अलिकति केही न केही सहज महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज उमङ्ग तपाईहरूले ज्यादा देखाउनु राम्रो पनि हुँदैन। आजका दिनमा विशेषतः तपाईहरूले चाहिँ घर परिवारका अग्रज विशिष्ट व्यक्तिहरूको चाहिँ सल्लाहलाई शिरोधार्य गर्नै पर्ने देखिन्छ। मातापिता आदिको चाहिँ आशीर्वाद लिनुपर्ने देखिन्छ। त्यो भयो भने केही राम्रो हुन सक्छ। आज नत्र अलिकति आफ्ना मान सम्मान र प्रतिष्ठामा पनि आँच आउन सक्ने सम्भावनाहरू रहन्छ। आज हात हतियार आदिको प्रयोग गर्दा ज्यादा सचेत रहनुपर्ने समय रहेको छ। बाटो काट्दा अथवा सवारी साधन हाँक्दा तपाईहरूले विशेष होस राखे राम्रो हुनेछ। अनि आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा हुनुहुन्छ भने अवश्य पनि ज्यादा सचेत भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। काहीँ न काहीँ गएर चाहिँ आफू नराम्रो हुनु नपर्ला भन्न चाहिँ सकिँदैन। अलिकति सचेत भएर अगाडि बढियो भने आफूलाई राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर, सहयोगी राशि तुला राशि, इष्ट देवता बङ्गलामुखी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम बङ्गलामुखी देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 30% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज नजिकका मित्रहरूबाट तपाईहरूलाई केही साथ प्राप्त हुन सक्ने सम्भावना रहन्छ। आफ्ना समस्याहरू दर्शाउँदाखेरि शुभचिन्तकहरूले आफूलाई केही न केही साथ दिन सक्छन्, हौसलाहरू दिन सक्ने सम्भावनाहरू रहन्छ। प्रयत्न गर्दा भइपरि आउने समस्याहरू चाहिँ सुल्झन सक्ने सम्भावना पनि रहेको छ। विभिन्न भइपरि आउने समस्याहरूबाट आफू बच्न सक्ने दिन हो। आज आफूले अलिकति दिमाग लगाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आतिथ्य खर्चिलो बन्न सक्ने सम्भावना चाहिँ रहन्छ। भौतिक सुविधाको सोख आज ज्यादा तपाईहरूमा रहन सक्ने सम्भावना पनि रहन्छ। आफ्नो बोली र व्यवहारलाई चाहिँ तपाईहरूले सम्हाल्दै अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूका शुभचिन्तकहरू पनि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। उनीहरूको भावनालाई चाहिँ व्यवस्था पटक्कै नगर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्याहरूलाई चाहिँ हल गरेर अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। खानपानलाई सुधार गरेर अगाडि बढ्ने प्रयास गरेको तपाईहरूका लागि राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि लाभप्रद समय मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहेको चन्द्रमाले गर्दा विपरीत लिङ्गीहरूप्रति अलिकति ज्यादा तपाईहरूको मोहभाव रहन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरू अविवाहित हुनुहुन्छ, किशोर किशोरी हुनुहुन्छ भने अलिकति मनलाई नियन्त्रण गरेर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुन्छ। आज विशेषतः तपाईहरूले चाहिँ महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट पनि केही साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज मन रोमान्टिक र भावुक बन्न सक्ने सम्भावना पनि रहन्छ। रमझम र मनोरञ्जनमा आकर्षण बन्न सक्ने सम्भावनाहरू रहन्छ। मेजबानीको अनुकूलता प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने दाम्पत्य सम्बन्ध सुखद बनाउनका लागि आज बेलुकाको समयमा अलिकति कमी बोलेको तपाईहरूका लागि राम्रो हुनेछ। परोपकारका क्षेत्रमा मन आकर्षित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। धर्म कर्मप्रति अलिकति ज्यादा उत्सुकता बन्न सक्ने सम्भावनाहरू रहनेछ। काम गर्न जोश र जाँगर चलेर आउनेछ। उत्साहवर्धक समय चलिरहेको छ भने आज व्यावसायिक गतिविधिमा समेत आफूलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि लाभप्रद समय मान्न सकिन्छ। आज विलासिताका क्षेत्रहरूमा सामान्य खर्च बन्न सक्ने सम्भावना पनि रहेको छ भने छात्र छात्रा आदिका लागि समय राम्रो मान्न सकिन्छ। आज नयाँ ज्ञानगुणका क्षेत्रमा अगाडि बढ्ने प्रयास गर्नुहोला अथवा कोहीबाट नयाँ ज्ञान सिक्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। गृहिणी वर्ग आदिले सन्तान सुख प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ अथवा आफ्ना काम धन्दा आदिमा चाहिँ सन्तति आदिले सघाउ गर्न सक्ने सम्भावनाहरू रहन्छ अथवा सन्ततिका कुनै पनि समस्याहरूमा आफू केन्द्रित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूका लागि खराबपूर्ण र हानिदायक समय चाहिँ होइन। तपाईहरूले अलिकति थोरै सचेत भएर अगाडि बढ्ने प्रयास चाहिँ गर्नुहोला। शुभ अङ्क आज तपाईहरूको 3 अङ्क, राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता शङ्कर देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना हामी गर्दछौँ र राम्रो लागे धेरैभन्दा धेरै सेयर र लाइक गरेर हामीलाई साथ दिनुहोला भन्दै म टिका पौडेल भोलि फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। जय श्री राधे।